जय मसीह गेतसमनी चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले नयाँ विषय दानिएलको उत्तर 3 हप्ता पछि भन्ने विषयमा वचन लिएर आएको छु। र दानिएलको पुस्तक 10 अध्यायको 12 पद र 13 पद पढेर आजको वचनको थालनी गर्नको लागि म गइरहेको छु। घटनाक्रम यस प्रकारको छ कि दानिएलले स्वर्गीय पिताको अघि प्रार्थना गर्नुभएको छ, तर उहाँको उत्तर नभएको 3 हप्ता भएको छ। तर वास्तविक उसमा चाहिँ यहाँ स्वर्गदूत आएर भन्नुहुन्छ कि दानिएलले प्रार्थना गर्नुभएको दिनमा नै स्वर्गीय पिताले चाहिँ स्वर्गदूतको हातमा उत्तर पठाइसक्नु भएको थियो। तर के कारणले गर्दाखेरि यहाँ स्वर्गदूतले उत्तर लिएर आउन ढिलो भयो भन्ने कुरा चाहिँ यस खण्डमा लेखिएको छ। म यो खण्ड पढेर सुनाइदिनेछु। तिनले भन्दै गए, नडराउ दानिएल, तिमीले आफ्नो मन समझतिर लगाएको र तिम्रो परमेश्वरको सामु आफूलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरूको सुनाइ भएको थियो र तिनकै प्रत्युत्तरमा आएको छु। 13 पद, तर फारस राज्यका राजकुमारले मलाई 21 दिनसम्म अवरोध गरे। यो फारस राज्यको राजकुमार भन्नाले चाहिँ दुष्ट आत्मा भनेर चाहिँ बुझिन्छ। तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखाएल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यहाँ रोकिएको थिएँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, दानिएलको उत्तर स्वर्गीय पिताबाट पहिलो दिनमा नै भएको थियो। तर यहाँ स्वर्गदूतले उत्तर लिएर आउँदै गर्नुहुँदाखेरि यहाँ दुष्ट आत्माले माथि आकाशमा नै रोकिदिएको कुराहरू यहाँ स्वर्गदूतले भनिराख्नु भएको छ। र तपाईँको जीवनमा पनि यही प्रकारको कुराहरू हुन सक्दछ। तपाईँले कतिवटा प्रार्थनाहरू परमेश्वरको अगाडि राख्नुभयो, तर त्यो प्रार्थनाहरूको उत्तर भइरहेको तपाईँले देख्नु भएन र के कारणले प्रभु मेरो प्रार्थनाको उत्तर भएको छैन भनेर चाहिँ तपाईँलाई त्यो प्रकारले लाग्न सक्दछ। र हुन सक्दछ तपाईँ एकल व्यक्ति हुनुहुन्छ, यानि एकल महिला हुनुहुन्छ। तपाईँले आफ्नो जीवन साथीको लागि जवान जवानले प्रार्थना गरिराख्नु भएको छ, तर त्यो तपाईँको प्रार्थनाको उत्तर प्रभुबाट तपाईँले देखिराख्नु भएको छैन। हुनसक्छ तपाईँलाई ठुलो ऋण लागेको छ, ऋण चुक्ताको लागि, यो ऋणबाट बाहिर निक्लिनको लागि तपाईँले प्रार्थना गरिराख्नु भएको छ, त्यसको उत्तर तपाईँले देखिराख्नु भएको छैन। हुनसक्छ तपाईँले कुनै असल जागिरको लागि प्रार्थना गरिराख्नु भएको छ, तर त्यो जागिर मिलिरहेको छैन। हुनसक्छ तपाईँ जो विवाहित महिलाले आफ्नो श्रीमानले आफूलाई माया नगरे जस्तो महसुस गरिराख्नु भएको छ र श्रीमानको हृदय आफूतिर फर्कियोस् भनेर प्रार्थना गरिराख्नु भएको छ, तर अवस्था उस्तै छ, उत्तर भएको देखिराख्नु भएको छैन। हुनसक्छ तपाईँ विवाहित पुरुषहरूले आफ्नो श्रीमतीले आफूले भनेको नमानिराखेको जस्तो लागेको छ र तपाईँले प्रार्थना गरिराख्नु भएको छ, तर पनि त्यो उत्तर भएको तपाईँले देखिराख्नु भएको छैन। हुनसक्छ तपाईँ आमा बुवाहरूले, बालबच्चाहरूले आफूले भनेको मानिरहेको अवस्था छैन, उनीहरू बिग्रेर हिँडिरहेको छ र तपाईँले उनीहरू सप्रियुन् भनेर प्रार्थना गरिराख्नु भएको छ र त्यो प्रार्थनाको उत्तर भएको जस्तो तपाईँले देखिराख्नु भएको छैन। र हुनसक्छ तपाईँको शरीरमा रोग बिमारहरू छ, यो रोग बिमार हटोस् भनेर तपाईँले धेरैचोटि प्रार्थना गर्नुभयो, तर पनि त्यो रोग बिमार यथावत तपाईँले आफ्नो शरीरमा देखिराख्नु भएको छ र किन मेरो प्रार्थनाको उत्तर भएको छैन भन्ने तपाईँलाई लागेको छ भने यहाँ दानिएलको जो उदाहरणबाट तपाईँले यो कुराहरू सिक्न पर्दछ। र कहिलेकाहीँ दुष्टात्माले तपाईँको प्रार्थनाको उत्तरलाई चाहिँ माथि बादलमा यानि माथि आकाशमा नै रोकिरहेको हुँदछ भनिकन चाहिँ यस खण्डमा स्पष्ट हामीलाई जानकारी दिएको छ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले यो कुरा पनि थाहा पायौँ, तर 3 हप्तापछि अकस्मात स्वर्गदूतले यहाँ भन्दै हुनुहुन्छ कि दानिएलको प्रार्थनाको उत्तर त जुन दिन दानिएलले प्रार्थना स्वर्गीय पिताको अघि गर्नुभएको थियो त्यही दिन नै सुनाइ भएको थियो र उहाँले स्वर्गदूत मार्फत उत्तर पठाउनु भएको थियो। भन्नुभए जस्तो नै अकस्मात तपाईँले गर्नुभएको प्रार्थनाको उत्तर प्रभुले तपाईँको अगाडि ल्याउन हुनेछ। तपाईँले जो जीवनसाथीको लागि प्रार्थना गरिराख्नु भएकाहरूलाई उहाँले जीवनसाथी जुटाइदिनु हुनेछ। स्वास्थ्यको लागि प्रार्थना गरिराख्नु भएकोहरूको अकस्मात तपाईँको स्वास्थ्य परिवर्तन हुन सुरु गर्नेछ र तपाईँ ऋणबाट मुक्त यानि चुक्ता हुन पाऊँ भनेर प्रार्थना गरिराख्नु भएकाहरूलाई ऋणदेखि उहाँले चुक्ता बनाइदिनु हुनेछ।
आफ्नो श्रीमानको हृदय आफूतिर फर्कियोस् भनेर प्रार्थना गरिराख्नु भएकोहरूले देख्नुहुनेछ कि श्रीमानले आफूलाई न्यानो माया गर्नु सुरु गर्नुभएको तपाईँले देख्न सुरु गर्नुहुनेछ। र श्रीमतीले भनेको नमानेको अवस्थाहरूबाट श्रीमती फेरि त्यो बन्धनबाट मुक्त हुनुभएर तपाईँप्रति उहाँको हृदय फर्काइदिनुहुनेछ प्रभुले, र उहाँले तपाईँको अधीनता मन पराउन थालेको तपाईँले देख्नुहुनेछ। र तपाईँको बिग्रिरहेर तपाईँले भने जस्तो नगरिरहेका छोराछोरीहरू अकस्मात सप्रिएर उनीहरू चाहिँ तपाईँतिर, यानि तपाईँले भने जस्तो नै, आमा बुवाले भने जस्तो नै काम गर्न सुरु गरेको तपाईँले देख्न सुरु गर्नुहुनेछ। र तपाईँको स्वास्थ्य अकस्मात परिवर्तन भएर तपाईँले एउटा जिन्दगीमा नयाँ जीवन प्राप्त गरे जस्तो तपाईँले गर्न सक्नुहुनेछ। यहाँ दानिएलको जीवनमा अकस्मात एकजना स्वर्गदूत त्यहाँ देखा पर्नुभयो र भन्नुभयो कि यी प्रार्थनाको उत्तर मैले लिएर आएको छु, तर 3 हप्ता चाहिँ ढिलो भयो, कारण दुष्ट आत्माले मलाई यहाँ ल्याउनको लागि अवरोध गर्यो भनेर चाहिँ बताउनु भए जस्तै तपाईँको जीवनमा हुन सक्दछ। र यो कुराहरू भन्दै गर्दाखेरि प्रिय दर्शक वृन्द, मलाई एउटा घटनाको याद आयो। एकजना दाइ र म दुईजना मिलेर चाहिँ एउटा स्कुल बोर्डैमा हामीले किनेका थियौँ, तर केही समयपछि दाइले त्यो पार्टनरसिपमा नबस्ने उहाँले इच्छा गर्नुभयो र उहाँले भन्नुभयो कि मलाई किस्ता प्रकारले चाहिँ पैसा फर्काइदिनु भन्नुभयो। तर त्यो स्कुलमा हामीले बचत चाहिँ राम्रो गर्न सकिरहेको अवस्थाहरू थिएन, त्यो स्कुलमा धेरै पैसाहरू उठिरहेको अवस्था थिएन। र दाइले जो मलाई किस्तामा यति यति बुझाउनुपर्छ महिना भन्नुभएको थियो, त्यो बुझाउन सक्ने अवस्था भएन। टिचर्सहरूलाई तिरिसकेपछि जो पैसा बचत हुन्थ्यो त्यो पैसाबाट मैले उहाँको त्यो किस्ता तिर्ने अवस्थाहरू थिएन। त्यसले गर्दाखेरि कति थोरै किस्ताहरू भए पनि लिएर गएर मैले उहाँ बुझाउन जाँदाखेरि दाईको श्रीमती उहाँ भाउजू चाहिँ एकदमै कडा हुनुहुन्थ्यो र उहाँले मलाई कतिचोटि माथि घरको झ्यालबाट तल गेटमा, म गेटमा पुगेको बेला, टेक भाइ पुरा पैसा लिएर आउनु भएको हो भने चाहिँ भित्र आउनुहोस्, नभए फर्केर जानुहोस् भनेर पनि भन्नुभएको थियो। त्यसले गर्दाखेरि त्यो ऋण मेरो लागि एउटा बन्धनको विषय, एउटा डरको विषय बनेर गइरहेको अवस्थाहरू थियो। र त्यस अवस्थामा मैले एकदम प्रार्थना गरेँ, प्रभु मलाई यो ऋण पानदेखि, मलाई यो बन्धनदेखि छुटकारा दिनुहोस् भने। तर धेरै समयसम्म उत्तरहरू आएन। र एकपटकको कुरा हो, मैले अरूतिर पनि केही पैसाहरू मागेँ र त्यो किस्ता चाहिँ पूर्ण रूपमा बुझाउनको लागि म पैसा लिएर गइरहेको थिएँ। त्यो दिन त अकस्मात अचम्मको कुरा भयो, भाउजू तल गेटसम्म नै आउनुभयो, लिएर बैठक कोठामा लिएर जानुभयो। दाई बैठक कोठामा हुनुहुँदो रहेछ, उहाँ एकदम खुसी मोहडामा देखियो, उहाँहरूले खाजा खुवाउनु भयो, राम्रो राम्रो गफहरू भयो र अन्तिममा म अब जानु पर्यो, यो किस्ता लिनुहोस् भनेर उठ्दाखेरि, भाइ तपाईँको कसैले तपाईँको ऋण कसैले आएर तिर्दिसकेको छ र तपाईँले ल्याउनु भएको किस्ता तपाईँले नै फर्काएर लिएर जानुहोस्, आजदेखि तपाईँ ऋणबाट मुक्त हुनुभयो, हामी यही भन्न चाहन्थ्यौँ भनेर चाहिँ उहाँहरूले यो खुसीको खबर बताउनु भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुले यस्तो समय त्यहाँ ल्याइदिनु भयो कि अकस्मात म ऋणबाट चुक्ता भएको, यानि त्यो बन्धनबाट म स्वतन्त्र भएको मैले खबर सुने र मलाई खुसी लाग्यो। र त्यस्तै गरेर तपाईँको जीवनमा पनि र तपाईँले जे कुराको लागि स्वर्गीय पितामा प्रार्थना चढाइराख्नु भएको छ, अकस्मात त्यो असल खबर, त्यो खुसीको खबर तपाईँको जीवनमा आउनेवाला छ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्माले चाहिँ तपाईँलाई त्यो अकस्मात यानि प्रार्थनाको उत्तर आइपुग्ने समयसम्ममा अलि थकाउने कोसिस गर्नेछ। तर दाउद जस्तो नै, दाउद जो इजरायलको राजा हुनको लागि अभिषेक हुनुभएको करिब 13 वर्ष जस्तो भइसकेको थियो, एउटा समस्यादेखि अर्को समस्या, अर्को समस्यादेखि अर्को समस्या भएर गुज्रेर उहाँ गइराख्नु भएको अवस्था थियो र दाउद एकदमै थकित मोहडामा पुग्न सक्नुहुन्थ्यो। तर उहाँभित्र भएको त्यो विश्वास, प्रभुले जुन कुराहरू प्रतिज्ञा गर्नुभएको छ त्यो कुराहरू पुरा गरेरै छाड्नुहुनेछ र म थाक्नु हुँदैन भनेर उहाँ अगाडि बढी नै राख्नुभयो। र उहाँ अभिषेक भएको करिब 13 वर्षपछि यहूदाको सिंहासनमा उहाँ राजा बन्नको लागि उहाँ पुग्नुभयो। र त्यही प्रकारको अवस्था प्रभुले तपाईँको जीवनमा ल्याउनु हुनेछ। तर दुष्टात्माले यो प्रार्थनाको उत्तर अलि ढिलो भएको कारणले गर्दा तपाईँलाई अलि थकाउँदै लान पनि सक्नेछ। यस अवस्थामा तपाईँ होसियार हुनुपर्छ। तर जुन समयमा तपाईँले प्रार्थना गर्नुभयो त्यो समयमा यो अदृश्य राज्यमा कुछ कुराहरू भइसकेको हुँदछ। र दानिएलको प्रार्थनाको उत्तर सम्बन्धी स्वर्गदूतले भन्नुभए जस्तो नै उहाँले प्रार्थना गर्नुभएको पहिलो दिनमा नै स्वर्गीय पिताले चाहिँ उत्तर पठाउनु भएको थियो। भन्नुभए जस्तो नै तपाईँलाई उहाँको तर्फबाट चाहिँ उत्तर दिइसक्नु भएको हुँदछ। तर कति कारणको कारणले गर्दाखेरि तपाईँमा प्रार्थनाको उत्तर आउनको लागि ढिलो हुन सक्दछ। र हामीले पवित्र बाइबलमा उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म अध्ययन गर्दाखेरि विश्वासको सेनानी अब्राहमलाई धरी पनि यो थकानले समात्यो। परमप्रभु परमेश्वरले उहाँलाई एउटा प्रतिज्ञाको छोरा दिनेछु भनेर चाहिँ भनिसक्नु भएको थियो। तर यहाँ अब्राहम पर्खिँदा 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 थाकेर इस्माएल जिन्दगीमा यानि त्यो परिवारमा जन्म दिनुभयो, जसको परिणामस्वरूप त्यो परिवारमा एउटा समस्याले जन्म पायो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब तपाईँ प्रार्थना गर्नुभयो उत्तरको लागि पर्खिराख्नु भएको हुँदछ, त्यो अवस्थामा यही थकानको कारणले गर्दाखेरि फेरि दुष्ट आत्माले मौका पनि पाउँदछ। यस्तो अवस्थामा चाहिँ तपाईँ होसियार हुनुपर्छ। र एकपटकको कुरा हो, प्रभु येशू र चेलाहरू यरूशलेमतर्फ उहाँ बेथानियाबाट जाँदै हुनुहुन्थ्यो। उहाँलाई बिच बाटोमा भोक लाग्यो र अन्जिरको बोट छेउमा गएर केही फल पाउँछु कि भनेर चाहिँ हेर्नुभयो। केही नदेखिएपछि अबदेखि तैँले फल नफलाउनु भनेर चाहिँ प्रभुले भन्नुभयो। भन्नुहुँदाखेरि त्यहाँ चेलाहरू छक्कै परे। उहाँले त बोल्दाखेरि यो आँधी बेरी रोक्नुहुन्थ्यो, बोल्दाखेरि मरेको मान्छे जीवित बनाउनुहुन्थ्यो, बोल्दाखेरि अपाङ्ग मान्छेहरूलाई सपाङ्ग बनाउनुहुन्थ्यो। यो प्रकारको शक्ति हुन्थ्यो। आज के भयो? उहाँले भनिसक्नु भएर पनि रुख त हरियै छ भन्ने जस्तो उहाँलाई परेको हुन सक्दथ्यो। तर दोस्रो दिनमा उहाँहरू त्यही बाटो भएर जाँदाखेरि रुख सर्लङ्ग नै सुकिसकेको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब प्रभु येशूले त्यो रुखलाई अबदेखि फल नफलाउनु भनेर चाहिँ भन्नुभयो, त्यसको जरा चाहिँ तल काटिसकेको थियो। त्यसको जरामा अब जीवन थिएन। यद्यपि त्यसको हाँगा यानि त्यसको पातहरू चाहिँ केही समय हरियो थियो। भने जस्तै तपाईँले जब प्रार्थना गर्नुहुन्छ, प्रार्थना गर्नुहुँदाखेरि अदृश्य राज्यमा चाहिँ अब दुष्ट आत्माहरूलाई तपाईँले खेदाइसक्नु भएको हुन्छ, दुष्ट आत्मालाई तपाईँले हराइसक्नु भएको हुन्छ, तर केही समय अझै पनि उत्तर नभएको जस्तो तपाईँले देख्न सक्नुहुनेछ। अर्को एउटा म उदाहरण तपाईँलाई दिउँ। हामीले चर्चमा लिली फुल जाउलाखेलबाट किनेर समय समयमा ल्याउँदछौँ र यो लिली फुल चाहिँ त्यहाँको व्यापारीहरूले दिल्लीबाट ल्याउने गर्नुहुँदछ। र यो लिली फुललाई मैले ल्याउँदाखेरि कोपिला प्राय लिएर आउँदछु, जसले गर्दाखेरि पानीमा त्यो लिली फुल राख्दाखेरि त्यो कोपिलामा ज्यान नभए पनि त्यसको त ज्यान काटिसकेको छ, त्यो त हाँगा काटिसकेर ल्याएको, यद्यपि त्यो फक्रिन्छ, फुल्छ र त्यसले बासना धरिदिन्छ, तर त्यसमा ज्यान हुँदैन। गर्मी महिनामा एक हप्तामा त्यो टोटल मर्दछ र जाडो महिनामा कमसेकम 3 हप्तासम्म यो जीवित रहन्छ। भने जस्तो नै जब तपाईँले प्रार्थना गर्नुभयो, दुष्ट आत्माको तपाईँको विरुद्धमा ल्याउने समस्याको जरा तपाईँले खत्तम पारिदिनु भयो, तर त्यही समयमा पनि अझै पनि त्यो समस्या तपाईँले त्यहीँ देखिराखेको हुन सक्दछ। तपाईँको समस्या तपाईँले यथावत देख्नुहुन्छ, तपाईँको शरीरमा यथावत रोग महसुस गरिराख्नु भएको हुन्छ, तपाईँको ऋण यथावत भइरहेको अवस्थाहरू हुनसक्छ। तर तपाईँले थाहा पाउनुपर्ने कुरा चाहिँ दानिएललाई परमप्रभु परमेश्वरको दूतले भन्नुभए जस्तो नै दानिएलले प्रार्थना गर्नुभएको पहिलो दिनमा नै स्वर्गीय पिताले उत्तर दिइसक्नु भएको थियो। भन्नुभए जस्तो नै त्यो तपाईँले प्रार्थना गर्नु बित्तिकै अब त्यो दुष्ट आत्माको ज्यान चाहिँ त्यो त्यहाँबाट खत्तम भइसकेको हुँदछ। तपाईँले त्यो उत्तर पर्खेर चाहिँ तपाईँ बस्न सक्नुपर्दछ प्रियहरू। र एकजना गुरुआमाको चङ्गाईको विषयमा मैले सुनेको थिएँ। उहाँ विदेशको चर्चको गुरुआमा हुनुहुन्छ, डोटी वेस्टिन। उहाँलाई कलेजोको क्यान्सर भएको थियो र एक दिन 1981 को एक दिन चाहिँ परिवारका सबै सदस्यहरू मिलेर यो चाहिँ फाइनल विश्वासको प्रार्थना हो भनेर उहाँले प्रार्थना गर्नुभयो र त्यसपछि परिवारका सबै सदस्यहरूले उहाँलाई भन्न सुरु गर्नुभयो कि तपाईँ निको भइसक्नु भएको छ भनेर। तर गुरुआमा डोटी वेस्टिनले भन्नुहुन्छ कि उहाँको शरीरमा पोलि नै रहेको थियो, अझ कमजोरी महसुस भइ नै रहेको थियो। यद्यपि त्यो प्रार्थनामा सबैले विश्वास गर्नुभएको र उहाँले पक्का पक्की विश्वास गर्नुभएको कारणले गर्दा म निको भएँ, म निको भएँ, म निको भएँ भनेर चाहिँ उहाँ त्यो प्रकारले खडा हुनुभयो। नभन्दै अस्पतालले 3 महिनामा उहाँ बित्नुहुन्छ भनिएको थियो। 3 महिनापछि गएर अस्पतालमा चेकअप गराउँदाखेरि त उहाँको कलेजो त पुरा रूपमा निको भएको थियो र अहिले पनि उहाँ जीवितै हुनुहुन्छ। उहाँ निको भएको करिब 38 वर्षभन्दा पनि ज्यादा भइसकेको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब तपाईँले स्वर्गीय पितामा आफ्नो प्रार्थना जुन माग्नुहुन्छ, त्यो प्रार्थना उत्तर हुनको लागि ढिलो छिटो जे भए तापनि तपाईँले हृदयमा निराश नहुन भइकन प्रार्थनाको उत्तर तपाईँले पर्खेर बस्नुपर्दछ। र यही कुरालाई प्रभु येशूले विश्वासमा नथाक र प्रार्थनामा घचघचाइरह, खोजिरह भन्नुभएको कुरा यही नै हो। र दानिएलको जीवनमा जस्तै अकस्मात एक दिन स्वर्गदूत आउनु भएर तपाईँको प्रार्थनाको उत्तर तपाईँको अगाडि ल्याइदिनुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।